नानी हो कि बाबु हो नि?
नानी।
नानी हो? कति महिना भयो?
5 महिना भयो।
कतिको माया लाग्छ?
माया धेरै लाग्छ।
कक्षा 10 मा पढ्ने उमेर, सपनाहरू बुन्ने समय, जहाँ किताबका पानामा भविष्य कोरिनु पर्थ्यो, त्यही बेला उनको जीवनमा यस्तो अध्याय सुरु भयो जसले सबै कुरा बदलिदियो।
के सोचेर रुनुभयो भन्नु त?
खासमा म सुत्केरी भएको मेरो गाउँमा कसैलाई थाहा त छैन। त्यही त हो, कुरा काट्दै हिँड्छन् गाउँमा।
घरमा बाजे बज्यूसँग बस्दै विद्यालय जाने ती किशोरीलाई सार्वजनिक बसका एक खलासीले मायाको मिठो सपना देखाए। विश्वास, प्रेम र भविष्यका बाचाहरूको जालमा परेकी उनले आफ्नो तन, मन र भरोसा सबै उसैलाई सुम्पिन्। तर एक दिन अचानक सम्पर्क टुट्यो। मायाको बाचा गर्ने व्यक्ति हरायो। बाँकी रह्यो त केवल सम्झना मात्रै र उनको गर्भमा हुर्किँदै गरेको एउटा सानो जीवन। अनिच्छित गर्भधारणको आशंकामा गरिएको परीक्षणको नतिजा आयो पोजिटिभ। त्यति बेला उनी 8 महिनाकी गर्भवती भइसकेकी थिइन्। एउटी किशोरीको अधुरो सपना, अनिच्छित गर्भधारण र भविष्यसँगको सङ्घर्षको यो कथा।
7-8 महिना पुगेसम्म थाहा त भएन।
7-8 महिनासम्म थाहा भएन। पेट त बढेको थियो होला नि त।
मेरो साथीहरूले ओहो तिम्रो पेट त कत्रो ठुलो, एक्सर्साइज गर पेट घटाऊ भन्थे।
स्कुल चाहिँ गइ नै राख्नु भएको थियो है?
कहिलेकाहीँ जीवनले यस्तो मोड ल्याइदिन्छ जहाँ पुग्ने कल्पना पनि गरिएको हुँदैन। एउटी किशोरी जसले सानैदेखि माया खोजिरहिन्, जसले अरू बालबालिका जस्तै निश्चिन्त बाल्यकाल कहिल्यै बाँच्न पाइनन्, जसले आफ्नो उमेरभन्दा धेरै ठूलो जिम्मेवारी बोकेर हुर्किनु पर्यो। सोलुखुम्बुको एउटा गाउँमा हुर्किएकी कल्पनाको बाल्यकालमा खेलकुदभन्दा बढी जिम्मेवारी थियो। 5 दाजुभाइ दिदीबहिनी मध्ये जेठी भएकाले उनले सानैदेखि घरको बोझ बोक्नु पर्यो। अरू बालबालिका विद्यालयको घन्टीसँगै खेल्न दौडिँदा उनी भने भाइ बहिनीको हेरचाह र घर धन्दामा व्यस्त हुन्थिन्। मायाको खोजीमा बितेको त्यो बाल्यकालले उनको मनमा धेरै खालीपन छोडेको थियो। पछि बुवा र हजुरबुवाले उनलाई पढाउन काठमाडौँ ल्याए। सायद उनीहरूले सोचेका थिए पढाइले छोरीको जीवन बदलिदिन्छ, तर सङ्घर्ष भने उनको पछि पछि काठमाडौँसम्म आइपुग्यो।
अनि पढाइ चाहिँ नि ढिलै सुरु गर्नुभएको हो तपाईँले?
गाउँमा बस्दाखेरि पढेको थिएँ, तर मम्मीहरूको कारणले गर्दा स्कुल छोड्नु पर्यो। अनि फेरि पनि यहाँ आएर मैले त पढ्दिनँ भनेको थिएँ नि त, म त पढ्दिनँ, स्कुल जाँदिनँ। अनि फेरि यहाँ आएपछि एक वर्षपछि जोइन गरेँ। उहाँहरूले भन्नुभयो नि त पढ्नुपर्छ, तिम्रो उमेर सानो छ, पढेन भने दुःख पाउँछ, भनेको जस्तो काम पाउँदैन। 9 कक्षासम्म चाहिँ आफन्तहरूसँगै बसेर पढेको। अनि त्यहाँ चाहिँ गेस्ट हाउस जस्तो थियो, अनि मान्छे चाहिँ बिहान बेलुकासम्मै ओहोरदोहोर गरिरहन्थ्यो। अनि त्यहाँ चाहिँ बिहान बेलुका चाहिँ सरसफाइ गर्ने, खाना पकाउने काम गर्नु पर्थ्यो।
पहिले जिम्मेवारी, त्यसपछि मात्रै विद्यालय। आफ्नो उमेरका अरू किशोरीहरू जस्तै स्वतन्त्र जीवन उनले कहिले बाँच्न पाइनन्। तर यति धेरै अभाव र दुःखका बीच पनि उनले एउटा सपना भने छोडिनन्, कुनै दिन केही बन्ने सपना। उनी विश्वास गर्थिन् एक दिन सबै दुःख सकिनेछन्, तर जीवनले अझै अर्को परीक्षा बाँकी राखेको थियो। विद्यालय जाने आउने क्रममा उनको भेट एक युवकसँग भयो। सायद पहिलो पटक कसैले उनलाई ध्यान दिएर सुनेको थियो। पहिलो पटक कसैले उनलाई माया, साथ र भविष्यका कुरा सुनाएको थियो। जसले बाल्यकालदेखि माया खोजिरहेकी थिइन्, उसका लागि ती शब्दहरू शब्द मात्र नभएर आश्रय बनेका थिए। उनले उसका ती कुराहरूमा विश्वास राखिन् र मन खोलेर विश्वास गरिन्।
अनि म 10 कक्षामा चाहिँ अर्को आफन्तको घरमा गएर बसेको।
अनि त्यहाँबाट स्कुल जाँदा चाहिँ बसमा जानु पर्थ्यो।
जस तपाईँको स्कुल जाने रुटिनको बेलामा केही बस्नुहुन्थ्यो होइन त?
अनि बसमा जाँदाखेरि चाहिँ भाडा नलिएको,
अब पैसा दिँदा नै नलिने भन्यो। अनि मान्छेले स्टुडेन्ट भएर नलिने
अनि अरूहरूले पनि विद्यार्थी भएर भाडा नलिएको होला भनेर भनेको।
पछि
अनि पछि फेरि अर्कोचोटि पनि भाडा नलिएर अनि मोबाइल नम्बर मागेको।
सङ्गीता नि त्यसरी नै भेटेको।
अनि किन मागेको भन्दाखेरि साथी हो नि त भनेर भनेको थियो।
अनि फोन किन त्यो भनेको, अनि साथी भनेको थियो, अनि दिएको थियो। ऊ त पढ्दैन थियो, बसको काम गर्थ्यो।
ऊ त पढ्दैन थियो, बसको काम गर्थ्यो।
ए हजुर।
अनि त्यसपछि
अनि पछि पनि कुराकानी हुन थाल्यो।
कुरा हुन्थ्यो,
अनि अलिक दिन बितेपछि चाहिँ उसले नि मेरो नि आमा छैन, तिम्रो आमा बाबा नि मेरो आमा बाबा जस्तै हो भनेर विश्वास दिलाउन थाल्यो।
मेरो आमा बाबा नि मेरो आमा बाबा नि मेरो आमा बाबा हो।
अनि पछि यताउति गर्दिनँ, बिहे गर्छु भनेको थियो। अनि मैले नि विश्वास गरेँ।
होला।
केही महिनापछि उनको शरीरमा परिवर्तन आउन थाल्यो। वाकवाकी लाग्ने, असहज महसुस हुने, स्वास्थ्य बिग्रदै जाने। तर उनले कहिल्यै सोचेनन् कि उनको गर्भमा एउटा बच्चा हुर्किरहेको छ।
म त्यो साथी
म घरबाट चाहिँ साथीको बर्थडेमा जान्छु भनेर गएको।
अनि त्यसपछि
अनि उसलाई भेटेपछि अनि उसले चाहिँ मेरो नि कोठा नजिकै छ भनेर उसको कोठा देखाउन लगेको थियो। अनि त्यहाँ गएपछि चाहिँ उसले चाहिँ
उसले रुमहरू देखाउन लग्यो
म तिमीलाई कहिले छोड्दिनँ, बिहे गर्छु भनेको थियो। अनि त्यसरी नै भयो।
बिहे गर्छु भनेको थियो।
अनि मैले चाहिँ त्यतिखेर अलिकता छ्याङ खाएको थिएँ उसैले भनेर।
म अलिकति
ए, छ्याङको सुरमा हुनुहुन्थ्यो।
अन्ततः विद्यालयकै पिकनिकमा आफूलाई पढाउने शिक्षिकाले तिमीले बिहे गरेको हो, पेट त निकै ठुलो छ त भनेर सोधेको प्रश्नले उनको जीवनको सबैभन्दा ठुलो सत्य उजागर गरिदियो। जाँचपछि थाहा भयो उनी गर्भवती थिइन्। त्यसबेला उनको गर्भ 8 महिनाको भइसकेको थियो।
म स्कुल चाहिँ रेगुलर नै जान्थेँ। अनि स्कुल जाँदाखेरि चाहिँ साथीहरूले ओहो तिम्रो पेट त कति ठुलो छ, एक्सर्साइज गर घटाउ भन्थे। अनि एक दिन चाहिँ 10 कक्षामा पिकनिक जाने थियो।
चेक गरेर
अनि पिकनिक जाँदाखेरि चाहिँ कक्षा 9 को क्लास टिचरले चाहिँ तिम्रो बिहे भएको भनेर सोध्नुभयो।
अनि मैले खाना बाहिर गएपछि उसलाई
अनि मैले होइन भनेर भने।
अनि अनि उसले त्यो
अनि म्यामले चाहिँ तिम्रो पेट त कस्तो प्रेग्नेन्टको जस्तै छ, गएर चेक गर भन्नुभयो। अनि मैले पनि ल हुन्छ भनेर चेक गरेँ।
भन्नुभयो।
अनि त्यसपछि चाहिँ प्रेग्नेन्ट भएको थाहा भयो।
उता दसैँभन्दा अगाडिदेखि
प्रेग्नेन्ट भएको थाहा भएपछि मैले उसलाई खोज्न गएको, ऊ बसेको ठाउँमा, ऊ जाने गरेको ठाउँमा गएको, तर त्यहाँ त ऊ नै थिएन।
उसको साथीको लिएर अनि त्यहाँ पनि 25 कि
अनि त्यहाँको एकजना दिदीलाई सोद्धाखेरि पनि ऊ चाहिँ दसैँभन्दा अगाडि नै घर गएको, त्यसपछि चाहिँ अनि आएकै छैन भनेर भन्नुभएको थियो।
कन्ट्याक्ट नै छैन भन्नु।
त्यसपछि सुरु भयो उनको डरको लामो यात्रा र उब्जिन लागे कैयौँ प्रश्न। परिवारलाई कसरी भन्ने, समाजले के भन्ला, अब मेरो भविष्य के हुन्छ? यी प्रश्नहरूले उनलाई दिनरात पछ्याइरह्यो। कहिलेकाहीँ उनलाई लाग्थ्यो अब अगाडि बढ्ने कुनै बाटो बाँकी नै छैन। तर अन्धकारको बीचमा केही हातहरू उनको साथमा उभिए। केही शिक्षक, केही साथी र केही सहयोगी मानिसहरूले उनलाई सम्झाए।
मैले त्यो बच्चा जन्मिसकेपछि म्यामले चाहिँ उहाँलाई दिनुहोस्, उहाँले अनि त्यसपछि म अलिकति
8 महिनाको गर्भवती भएको थाहा भएपछि चाहिँ मेरो बच्चा चाहिँ मिसले नै, मैले नहेरिकन मिसले नै लाने भन्नुभएको थियो।
थियो नि त।
तर पछि चाहिँ कानुनी प्रक्रिया नमिलेपछि चाहिँ अनि मिसले नै मलाई चाहिँ यहाँ भोइस अफ फेटसमा आश्रय लिन पठाउनु भएको।
त्यहाँ चाहिँ अब म्यामले कानुनी रूपले नमिलेपछि म्यामले अब यहीँ त्यो गर्नु कन्ट्याक्ट गर्नु भनेर यहाँ।
यस्तो अवस्थामा आड र भरोसाको सारथी बन्यो voice of fetus. Voice of फेटसले उनलाई आश्रयसँगै भविष्यमा अगाडि बढ्ने र फेरि बाँच्ने साहस दिलायो।
बाबुआमाले गर्न नसकेको काम उहाँले गरिदिनु भइरहेछ नि त।
बाबुआमाले गर्न नसकेको काम चाहिँ यहाँ भोइस अफ फेटसको अङ्कलहरूले गरिदिनु भएको छ नि त।
अब न त उहाँहरूले चिनेको मान्छे, न त अब रगतको नाता, त्यो पनि उहाँले गरिदिनु भइरहेछ नि त।
न त उहाँहरूसँग रगतको नाता छ, न त उहाँहरू आफूले चिनेको मान्छे नै, तर पनि उहाँहरूले त अब गरिदिनु भएको छ नि त।
रुनुभयो नि, किन रुनुभयो?
आश्रय दिने काम, सहयोग गर्ने काम त्यस्तो गरिदिनु भएको छ नि त।
के सोचेर रुनुभयो भन्नु त?
मेरो नि बाबा मम्मीले सपोर्ट गरेको भए चाहिँ मैले नि यो छोरीलाई चाहिँ मसँगै राख्ने भनेर सोचिरहेको थिएँ।
मेरो मम्मी बाबाले सपोर्ट गर्नुभएको भए चाहिँ मैले मसँग राख्छु सोचेको।
त्यही भएर आँखामा आँसु आयो। तर सपोर्ट छैन हैन?
अनि फेरि समाजको मान्छेले पनि राम्रो गर्दैन।
अनि फेरि समाजले पनि राम्रो गर्दैन नि त, कुरा काट्दै हिँड्छ। अझ मेरो गाउँमा त म गर्भवती भएको, बच्चा जन्मेको कसैलाई थाहा त छैन, गाउँमा त्यस्तै त हो।
यो गाउँमा त्यही त हो, कुरा काट्दै हुन्छ।
अन्ततः उनले आफ्नो सन्तानलाई जन्म दिइन्। काखमा पहिलो पटक आफ्नो बच्चालाई राख्दा उनले सायद जीवनलाई नयाँ अर्थमा महसुस गरिन्।
यस्तो अवस्थामा धेरै केटीहरूले त आफ्नो बच्चा फ्याँक्छन् नि त। अनि मैले चाहिँ यस्तो दुःख पर्दा नि आफ्नो बच्चा फ्याँकिनँ, यसलाई जन्म दिएँ नि, मलाई चाहिँ त्यही कुरा चाहिँ खुसी लाग्छ। मलाई चाहिँ यसलाई यो संसारमा ल्याउनु नै ठुलो कुरा हो जस्तो लाग्छ। म कहिलेकाहीँ चाहिँ यहाँनिर म जस्तै दिदीबहिनीहरूलाई चाहिँ अब आत्तिनु हुँदैन, यस्तो भइहाल्छ, कहिलेकाहीँ सानो उमेरमा पनि गल्ती हुन्छ, आफ्नो बाबुआमाले माया गरेन भनेर अरूलाई खोज्दै जाने त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ सल्लाह दिने गर्छु।
आज कल्पना आफ्नो शिशुलाई काखमा च्यापेर भविष्यका सपना देखिरहेकी छन्। उनको विगत आँसु, अभाव र सङ्घर्षले भरिएको हुन सक्छ, तर उनी चाहन्छन् उनको भविष्य त्यस्तो नहोस्। उनी नयाँ सिप सिक्न चाहन्छन्, काम गर्न चाहन्छन् अनि आफ्नै खुट्टामा उभिन चाहन्छन्।
म घर चाहिँ जाँदिनँ, सिप सिक्न गएर भोलि पर्सि चाहिँ आफ्नै पार्लर खोलेर पार्लरमै काम गर्न मन छ।
हरेक किशोरीलाई सही जानकारी, सुरक्षित वातावरण र समयमै साथ मिल्यो भने एउटा गल्तीले उसको सम्पूर्ण भविष्य निर्धारण गर्न सक्दैन र कठिन परिस्थितिमा परेका किशोरीहरूलाई दोष होइन, अवसर र सहयोग चाहिन्छ। किनकि कहिलेकाहीँ जीवनले अप्रत्याशित परीक्षा लिन्छ, तर साहसले त्यही परीक्षालाई नयाँ सुरुवातमा बदल्न सक्छ।